Hello guys, welcome back to my YouTube channel. तपाईहरुलाई चाहिँ स्वागत छ मेरो अर्को नयाँ ब्लगमा चाहिँ। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। आज चाहिँ ठ्याक्क हामी भाउजू र म चाहिँ राइड हिँडेको, कहाँसम्मको भनेपछि चाहिँ यता दिक्तेलसम्मको राइड चाहिँ हिँडेको। यता हामी चाहिँ नुन्थलाको नजिक नजिक पनि आइपुगि नै सक्यो। नुन्थलाबाट चाहिँ यस्तो खतरा हिमालहरू देख्दो रहेछ, हेर्नुहोस् त गाइस, यस्तो बब्बाल बब्बाल हिमालहरू पनि देख्दो रहेछ, सिनै सिन। आज चाहिँ ठ्याक्क बर्खा भए पनि हिउँदो जत्तिकै घाम चाहिँ लागेको छैन, तैपनि यता चाहिँ गर्मी गर्मी नै छ। यस्तो दिन चाहिँ राम्रो भइ नै रहेछ। यस्तो खतरा सिन पनि देखिरहेको छ नि यताबाट चाहिँ। यस्तो पुरै कुहिरो चाहिँ मुनि मुनि छ। अब म चाहिँ यहाँसम्म चाहिँ चप्पल लगाएर आएको थिएँ म चाहिँ यस्तो पारामा। अब जुत्ता लगाएर चाहिँ ठ्याक्क पिच रोड पनि निस्किनै लाग्यो। म चाहिँ अब जुत्ता लगाएर तपाईँहरूलाई चाहिँ बाटोमा भेट्ने छ है त गाइज। फाइनली गाइज हामी चाहिँ हिँडि नै सक्यो यहाँबाट चाहिँ। अब चाहिँ ठ्याक्क पिच रोड पनि भेटि नै हाल्छ। हामी चाहिँ अब यही पिच रोडबाट चाहिँ सुरु भइ नै सक्यो। अब चाहिँ यताबाट लेफ्ट लाग्नुपर्ने हुन्छ हामी चाहिँ दिक्तेलको लागि। यता राइट साइड लाग्यो भने चाहिँ हलेसी काठमाडौँ जान्छ। ठ्याक्क हामी चाहिँ पिच रोड आइपुगि नै सक्यो है त गाइज। अब चाहिँ कुदाउनु पर्ने हुन्छ। चाहिँ च्याप्पा जाउँ है, अलि छ्याप्प समाएर बस्नु भन्नुपर्छ भाउजूलाई चाहिँ, किनभने कहिले बस्नु भएको छैन होला पिच रोडमा चाहिँ बाइकमा, त्यही भएर। तर भिडियो चाहिँ कस्तो देखिरहेछ भन्ने चाहिँ ठ्याक्क थाहा भएन। माथिल्लो नुन्थला पनि हामी चाहिँ आइपुगि नै सक्यो गाइज। वाउ, क्या खतरा भ्यू देखिरहेछ है यतातिरबाट चाहिँ। तलतिर चाहिँ काठमाडौँ जाने गाडीहरू होला यिनीहरू चाहिँ। आम्मो, यता त मान्छे मान्छे त हौ, तामाङ गाउँ जस्तो छ हौ यतातिर त पुरै। क्या खतरा हिमालहरू देख्दो रहेछ यार परतिर त। कुखुरा कुखुरा सानोहरू आयो। मेरो आँखामा चाहिँ धुलो पनि पसि नै सक्यो, अब कसरी निकाल्ने। यतातिर त बब्बाल बब्बाल देख्दो रहेछ हौ, तर ठाउँ चाहिँ हिमालै हिमाल देख्दो रहेछ यतातिरबाट चाहिँ। यस्तो पर पर चाहिँ नुन्थला भन्ज्याङ पनि हामी कटि नै सक्यो। आज चाहिँ एकदम मौसम चाहिँ खुलेको कारणले चाहिँ मजा आइरहेछ। अलिकति यो हेलमेटको भाइजर नलाएर होला कस्तो किरा पसिरहेछ आँखातिर, ठ्याक ठ्याक आएको आएकै गरिरहेछ। एकछिनपछि चाहिँ म लाउँछु होला हेलमेटको भाइजर, किनभने यहाँ क्यामेरा देख्दैन कि जस्तो लागिरहेको थियो, त्यही भएर नलाएको। सल्लाहघारी सल्लाहघारी रहेछ यतातिर त। पुरै कुहिरो उडेर तलतिरबाट चाहिँ आइ नै रहेछ। अलिकति कुदाउनै पर्यो, छिटो छिटो पुग्न पर्यो नि त, खालीमा त कुदाउनै पर्यो नि त हो होइन। आमामा, यतातिर त खतरा सल्लै सल्ला रोपेछ हौ। मुडे, ठ्याक्क हामी चाहिँ मुडे भन्ने ठाउँमा पनि आइपुगि नै सक्यो। यति किलोमिटर भनेर चाहिँ छैन रहेछ यार दिक्तेलहरूको, यतातिर टालेकै छैन रहेछ। यो चाहिँ ठ्याक्क मुडे भन्ने ठाउँ होला। यताबाट नि माथि पिच रोड रहेछ, कता जान्छ कि यो चाहिँ थाहै भएन। अब यहाँबाट नि हामी चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ है त। मुडेलाई छोडेर पनि हामी चाहिँ सदरमुकाम, यो डाँडातिरबाट देख्दैन कि सदरमुकाम देख्दैन क्या हो, पुरै कुहिरै कुहिरो छ आज त। के ठाउँ चाहिँ बब्बाल बब्बाल रहेछ हौ यतातिर त। अगाडि चाहिँ टिफर पनि जाँदै रहेछ एउटा, त्योभन्दा चाहिँ अगाडि जानुपर्ने हुन्छ म चाहिँ, किनभने टिफर बिस्तार बिस्तार हिँडिरहेछ यता चाहिँ। यतातिर चाहिँ चिसो चिसो हावा पनि रहेछ, किनभने अघि चाहिँ तल तल चाहिँ बेसी थियो नि त, अहिले चाहिँ लेक आइसक्यो। हाम्रो जत्तिकै हो कि क्या हो, यतातिर त पुरै चिसो चिसो हावा रहेछ। यो डाँडा डाँडा बस्नु पाए त क्या मजाको ठाउँ रहेछ यार। के गर्ने, हामीसँग अहिलेको लागि चाहिँ टाइम छैन, छिटो पुगेर हामी आम्बो दिक्तेलपट्टि त के हो, बाटो त पुरै नदेखिने कुहिरै कुहिरो पो रहेछ यता त। अहिलेको अहिले कुहिरोले छोपि नै सक्यो, यस्तो कुहिरो आयो नि पुरै नदेखिने आइ नै सक्यो। दाइले चाहिँ जाउ जाउ रे यस्तो टर्निङमा कसरी जानु, म त छक्क परि नै सक्यो। है दाइ चाहिँ राम्रो रहेछ, अगाडि बाटो कोही छैन रहेछ, त्यही भएर जाउका जाउ हान्दो रहेछ टर्निङमा नि। Thank you दाइ, अरूले भए त छोड्दैन नि फेरि घरिघरि त। म चाहिँ टर्निङमा ओभरट्याक नगरौँ भनेको, दाइले चाहिँ जाउका जाउ हानिदियो नि त हातले, त्यही भएर म चाहिँ टर्निङमा नि हिँडी नै हालेँ है त। यतातिर चाहिँ पहिला बाटो बिग्रेको थियो, आजभोलि त बनाएछ हौ बाटो पनि कालो बनाएछ यतातिर त। वा खतरा ठाउँ रहेछ यार यतातिर त। कस्तो यस्तो पारामा काठमाडौँ गए चाहिँ बेलुका चाहिँ पुगिन्थ्यो होला, तर हामी त घरै पुग्नुपर्ने हुन्छ आज फर्केर। काठमाडौँ त होइन, घरतिर लाग्नुपर्ने हुन्छ। के भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ फेरि यतातिर। ठाउँको नामै छैन रहेछ यतातिर चाहिँ, के भन्ने नाममा आइपुग्यो भन्दाखेरि चाहिँ खै नामै देखेन मैले त। यतातिरको मौसम चाहिँ एकदम आज चाहिँ राम्रो राम्रो छ है त। धन्न पानी पऱ्यो भने त एकदम तनाव हुन्छ हामीलाई चाहिँ। हामी चाहिँ ठ्याक्क दिक्तेल भन्ने ठाउँमा पनि आइपुगि नै सक्यो गाइस। दिक्तेल भनेर यहाँ चाहिँ लेखि नै सकेछ। ऊ त्यहाँ तल चाहिँ दिक्तेल बजार यस्तो तल चाहिँ देखि नै रहेछ, तपाईँहरूले चाहिँ देख्यो कि देखेन। दिक्तेल बजार चाहिँ हामी आइपुगि नै सक्यो। अब चाहिँ यतातिर चाहिँ चेकिङ पनि हुनसक्छ है, त्यही भएर बिस्तार बिस्तार चाहिँ लाग्नुपर्ने हुन्छ हामी। हाम्रो चाहिँ काम चाहिँ छिटै सकेर छिटै नै जानुपर्ने हुन्छ हामी चाहिँ घरतिर। अहिले चाहिँ कति बज्यो भनेर थाहै छैन। ऊ त्यहाँतिर चाहिँ मामाहरू पनि रहेछ, ठ्याक्क चेकिङ हुन्छ भनेको चेकिङ नि भइ नै हाल्यो। मलाई तर चेकिङ गर्छ कि गर्दैन भन्ने कुरा हो, तर मामाले त एकदम ध्यान दिएर हेरेर मलाई चेकिङै गरेन, छोडिदियो। भरे आउँदा चाहिँ मलाई छोड्दैन होला, चेकिङ गरे पनि केही छैन। खोइ चेकिङ त छ, चेक चाहिँ गरेन, गाडी चाहिँ चेकिङ गरिरहेछ। चेकिङ छ कि छैन भनेर चाहिँ सोध्दै थियो हाम्रो दोस्तले चाहिँ, तर गाडी चाहिँ चेकिङ गरिरहेको थियो, बाइकलाई चाहिँ छोडिरहेको थियो त त्यहाँतिर। चेकिङ गरे पनि बालै भएन, दिने हो। ल पहिलाभन्दा चाहिँ अर्कै नै भइसकेछ यहाँतिर चाहिँ ठाउँहरू त, तर त्यस्तै त्यस्तै नै रहेछ। पहिला एकचोटि यहाँतिर चेकिङ चाहिँ परेको थियो, हामी झन्नै समय राखेको। ठ्याक्क दिक्तेल बजार प्रवेशद्वार यहाँतिर छ है त, लाग्नुपर्ने हुन्छ हामी चाहिँ तलतिर बजारभित्रतिर चाहिँ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ ठ्याक्क बजारभित्र पनि हिँडी नै सक्यो। अब हामी जानुपर्ने ठाउँ चाहिँ कहाँतिर हो भनेर थाहै छैन। आमामा कस्तो उत्यो रहेछ हौ ब्रेकर स्पिड। अलिकति तलतिर गएर हामी चाहिँ फोन गरेर सोधेर चाहिँ जानुपर्ने हुन्छ। वा पहिला पहिला त यस्तो पिच थिएन, कस्तो उत्यो रहेछ हौ। स्पिड ब्रेकरै स्पिड ब्रेकर पो रहेछ त यार यतातिर त, बजार एरिया भएर पनि होला। हैट को बौला है यस्तो कुदाउने यार, यतातिर नभएको ठाउँबाट लानु पर्यो म पनि। लास्टै स्पिड ब्रेकरै स्पिड ब्रेकर रहेछ यार यतातिर त। धेरै पहिला र अहिले त अर्कै भइसकेछ। पहिला यो बाटो पिचै थिएन, अहिले चाहिँ सब पिच भइसकेछ नि त बाटोहरू त। मजा आउँदो रहेछ, मजा हेर्दा त। दिक्तेल बजार, अब बजारै बजार उतै उता जाने हो हामी चाहिँ।
कहाँतिर हो भनेर हामीले चाहिँ अब फोन गरेर सोध्नुपर्ने हुन्छ है त। आमामा, बजार एरियामा स्पिड चलाउँछ भनेर होला, पुरै स्पिड चलाउनै नमिल्ने बनाएछ हौ। फेरि मेरो त बाइकै ठोकिन्छ यार, कसरी लग्यो भने यस्तोमा त। सदर मुकाम पनि आइपुग्नै सक्यो, एकदम मजा आयो है त आजको राइड चाहिँ। उफ, झन् झनै ठोक्यो यार, ट्याक ट्याक त ठोकिरहेछ मेरो बाइक चाहिँ। यतातिर चाहिँ अटो पनि धेरै चल्ने रहेछ यार। बजार त उतै उता कत्रो ठुलो पो छ क्या हो, उतै सक्दैन त कहिले। बजार त ठुलै छ जस्तो छ हौ, पहिला त सानै जस्तो लाग्थ्यो, अहिले त खै त बजार त ठुलो न ठुलो कहिल्यै सक्दैन त। अब हामीले चाहिँ बजार चाहिँ कहिल्यै नसक्ने रहेछ, फोन गरेर चाहिँ सोध्नुपर्ने हुन्छ है त, त्यो ठाउँ चाहिँ कहाँ हो हामी जानुपर्ने भनेर। किनभने हामीले पनि ठ्याक्क अहिले चाहिँ यही ठाउँ हो भनेर चाहिँ थाहा नै छैन नि त, त्यही भएर हामीले चाहिँ एकचोटि सोध्छु है त गाई चाहिँ यतैतिर राखेर चाहिँ। फोन लादे, फोन लादे, एकचोटि हामी चाहिँ फोन गरेर सोध्छु है त गाइज। फाइनली गाइज हाम्रो यहाँतिर काम दिक्तेलको काम चाहिँ सकि नै हाल्यो। अब चाहिँ हामी ठ्याक्क लगाएर घर फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ कति बज्यो भनेपछि चाहिँ 1:30 जति चाहिँ भइ नै सक्यो। यतातिर दिक्तेल बजार पनि त्योहरू चाहिँ यस्तो नै छ। अब हामी चाहिँ ठ्याक्क फर्किनै लाग्यो है त गाइज। तपाईँहरूलाई चाहिँ म बाटोमै भेट्नेछु है त। फाइनली गाइज हामी चाहिँ दिक्तेल बजारलाई छोडेर लाग्यो है त फेरि हाम्रै गाउँतिर। ठ्याक्क प्रवेशद्वारबाट चाहिँ हामी निस्किनै सक्यो गाइज। अब दिक्तेललाई छोडेर चाहिँ लाग्नुपर्ने हुन्छ है त ऐसेलु खर्क बजारतर्फ। हामी चाहिँ एकछिन चाहिँ पिच बाटो छ, त्यसपछि त फेरि एकदमसँगले अफरोडै अफरोड छ। हामी चाहिँ ठ्याक्क लगाएर पेट्रोल हालेर पनि हिँडी नै सक्यो है त गाइज। अब चाहिँ हामी खुरुखुरु पारामा चाहिँ लाग्नुपर्ने हुन्छ, किनभने पानी पनि पर्न पर्न नै लागिसक्यो। त्यही भएर हामी चाहिँ छिटछिटो पारामा चाहिँ लाग्नुपर्ने हुन्छ। च्याप्पा चुङसिटी है। यतातिर चाहिँ सैनिक इलाका पनि हामी चाहिँ आइपुगि नै सक्यो। यतातिर चाहिँ सेनाहरूको ब्यारेक छ है त। यहाँतिर चाहिँ सेनाहरूको ब्यारेक पनि छ। यहाँतिर चाहिँ ठ्याक्क लाएर सेनाहरू बस्ने ठाउँ त खतरा बनाउँदो रहेछ है यतातिर त। हामी चाहिँ उकालो उकालो लाग्नुपर्ने हुन्छ। राइट, हाम्रो यता डाँडा डाँडा चढेपछि चाहिँ पुरै कुहिरोले केही नदेखिँदो रहेछ है त। यता डाँडा डाँडामा चाहिँ हुस्से लागेर पुरै हुस्सु नै हुस्सु देख्दो रहेछ डाँडा डाँडामा चाहिँ। रमाइलो रहेछ हौ झन् यतातिर चाहिँ घाँसै घाँस, हरियो घाँस, भैँसी चराउने कहाँबाट यहाँतिर घाम चाहिँ छुटेर आएछ यति चाहिँ। वाउ, बब्बाल देख्दो रहेछ यार भ्यू त, हरियो घाँस यतातिर चाहिँ। घाम पनि लाग्यो फेरि यहाँतिर आउँदा चाहिँ ट्याक्क लाएर। परतिर कुहिरो पनि उठ्दैछ, भ्यू चाहिँ बब्बाल देखिरहेको छ यतातिरबाट। ठ्याक्क हामी चाहिँ फर्केर मुरे पनि आइ नै सक्यो। बिहानकै बाटो हुन चाहिँ यो चाहिँ बाटो चाहिँ एकदम बब्बाल बब्बाल रहेछ है त गाइज। तपाईँहरू पनि घुम्न आउनु होला। यतातिर त हेलमेट बिना चलाउँदा नि ट्राफिक बस्दैन क्या हो। ठ्याक्क हामी चाहिँ फेरि फर्केर हुर्लुङ पनि आइपुग्न लागि नै सक्यो गाइज। यतातिर चाहिँ एकदम चिसो चिसो हावा चाहिँ आइ नै सक्यो, किनभने चाहिँ यता चाहिँ अलि लेख पर्ने रहेछ, त्यही भएर कुहिरो र हावा चाहिँ चिसो चिसो आउन थालि नै सक्यो है त। हामी चाहिँ छिटछिटै गरेर जानुपर्ने हुन्छ घरतिर चाहिँ, किनभने चाहिँ पानीले अहिले दह्रो ढुटाउँछ। आज चाहिँ घाम लागेको छ नि त, पानी दह्रो पर्छ। हुर्लुङको भ्यूहरू चाहिँ यस्तो रहेछ नि, होटेलहरू नि खतरा खतरा रहेछ त यतातिर त। बजार पनि खतरा नै रहेछ है हुर्लुङको चाहिँ। पहिला हामी एकचोटि यहाँ बास पनि बसेको थियो एकचोटि त म यतैतिर। हामी चाहिँ ठ्याक्क अब हुर्लुङलाई छोडेर पनि लाग्नुपर्ने हुन्छ है त यता नुन्थालापट्टि चाहिँ। त्यसपछि चाहिँ पिच बाटो पनि सक्छ, ओह्रालो गुटुङटुङ लाग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ फाइनली गाइज अब चाहिँ पिच बाटो सकि नै सक्यो हाम्रो चाहिँ। यहाँतिर आएर चाहिँ यहाँतिरबाट सिधै उता गयो भने चाहिँ हलेसी हुँदै काठमाडौँ जाने बाटो हो नि त। पछाडि आइरहेको चाहिँ छैन रहेछ। हामी चाहिँ अब यहीँबाट लाग्नुपर्ने हुन्छ है त यता दाहिनेपट्टि, किनभने चाहिँ हामी चाहिँ अफरोड लाग्नुपर्ने हुन्छ मासतिर। यता चाहिँ काठमाडौँ हलेसी हुँदै जाने बाटो, अफरोडको बाटो चाहिँ ओह्रालो लागि नै हाल्यो है त। यस्तो ओह्रालो छ नि अब त, आधी घन्टा एक घन्टा त ओह्रालै ओह्रालो छ। त्यसपछि चाहिँ फेरि यस्तै उकालो उकालो छ, त्यसपछि हामी पुगि नै पनि हाल्छौँ। फाइनली गाइज हामी चाहिँ आउँदा आउँदै नै उँधो निकै उँधो नै आइपुगि नै सक्यो। यहाँतिर चाहिँ गाडीहरू पनि काठमाडौँबाट चाहिँ आइ नै सकेछ। भाउजू यता हुनुहुन्छ, बाइक यता। म चाहिँ क्या खतरा आँप रहेछ कि यहाँतिर चाहिँ, यत्रो सानो बोटमा यत्रो आँप धेरै रहेछ, खाउँ खाउँ खालको आँप रहेछ कि यहाँतिर चाहिँ। आँप घारी घारी भोगटे हो कि खै के भन्छ त्यसलाई चाहिँ, तर आँप चाहिँ खतरा फलेछ यहाँतिर चाहिँ। यस्तो खतरा आँप फलेर चाहिँ यत्रो सानो रुखमा पनि। त्यही भएर हामी चाहिँ पाकेकै छैन रहेछ, लैजाउँ भनेको थियो किनेर के गर्ने, पाकेकै छैन रहेछ आँप चाहिँ। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ है त। बेला भएको छैन बाजे पाक्ने? ए कहिलेतिर? भदौ? यतातिर चाहिँ यो आँप चाहिँ भदौ लागेपछि मात्रै पाक्छ अरे।
你把我那里边咋去讲？
ओह्रालोमा चाहिँ भाउजूले एकदम गाह्रो भयो अरे, धन्न बिचमा ब्याग राखेको तैपनि गाह्रो भयो अरे। यहाँतिर चाहिँ काठमाडौँबाट आउने गाडी पनि आइपुगि नै सक्यो। मैले चाहिँ ठ्याक्क दाइ पनि भेटि नै हालेँ, काठमाडौँबाट आउनु भएको छ अघि यहाँ देखाएको गाडीमा चाहिँ। चेस त मेरो सकि नै हालेँ दाइ, अब के गर्ने, मैले चाहिँ यो सकाइ नै सकेँ, दाइले भर्खर ल्याउनु भएको रहेछ। अब ठ्याक्क हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त गाइज। फाइनली गाइज हामी चाहिँ रौखोला पनि आइपुगि नै सक्यो। यस्तो गर्मी छ नि यहाँतिर चाहिँ, यस्तो बब्बाल भ्यू देख्छ है त। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। गाडी चाहिँ उपर आउँदै नै छ, यस्तो बबाल देख्छ नि। वाउ, खोला यहीँतिर यस्तो छ। यहाँतिर चाहिँ धानबारी धानबारी है यिनीहरू चाहिँ पुरै। रौखोलाको भ्यू चाहिँ हामी चाहिँ अघि ऊ माथि डाँडा डाँडाबाट चाहिँ आएको। बाटो चाहिँ फेरि यस्तो छ नि, सोलिङै सोलिङ पुरै। यहाँतिर चाहिँ गोरु पनि आउँदै नै रहेछ, त्यही भएर पो हानेर डिलमुनि पो पुऱ्याउने हो कि भनेर डर पनि छ। पुरै पसिनै पसिना चाहिँ भइ नै सक्यो। हामी चाहिँ ठ्याक्क अब रौखोलालाई पनि छोडेर अझै माथि लाग्नुपर्ने हुन्छ है त, अलि लेकतिर। यहाँ चाहिँ अलिक गर्मी गर्मी भइसक्यो, हात पुरै डढेर कालै भइसक्यो, कालो माथि नै झन् कालो भइसक्यो, एकदम गाह्रो गाह्रो छ है त। एकदम खतरा भ्यू देखिरहेको छ। फाइनली गाइज म चाहिँ घर पनि आइपुगि नै सकेँ। दिक्तेल पुगेर बिहान चाहिँ 6:30-7 बजीतिर हिँडेको थियो। अहिले पनि ठ्याक्क 6 बजीतिर चाहिँ हामी घर पनि आइपुगि नै सक्यौँ। तपाईँहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye guys.